थाहा भएन नि त हामीलाई पनि। पहिला चाहिँ अब जुन प्यासेन्जरले जति पैसा दिन्छ त्यति पैसा नै होला सायद भन्ने पहिला चाहिँ हामीले नि काम गरिएन, एक महिना याङ्गो काम छैन यता त्यता भन्दै हिँड्ने होइन। जस्ट पछि याङ्गोको बारे बुझ्दै बुझ्दै गएपछि हामीलाई लगभग एक राइडको 75देखि 90 रुपियाँ बोनस हामीलाई अफिसबाट दिने रहेछ क्या, एउटा राइडको क्या।
एउटा राइडको?
अनि त्यसरी बुझ्दै तपाईँहरूलाई पनि सस्तो छ नि त, प्यासेन्जरलाई पनि सस्तो, हामीलाई अफिसबाट बोनस आउँछ, कहाँ कहाँबाट आउँछ भने थाहा पाएपछि चाहिँ अनि मैले इनड्राइभ र पठाउ पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ यसमा प्रोफिट भइरहेछ त किन अरू गरिरहने होइन।
हजुर।
अनि त्यही भएर।
के भन्छ अरे, यो यसमा त आफ्नो खाता नम्बरहरू के के हाल्नु पर्दो रहेछ।
अँ।
अनि त्यसमा अनि रिस्क छैन?
छैन, त्यस्तो केही पनि रिस्क छैन हामीलाई।
छैन? किनभने फेरि
खाता नम्बर हालेको हुन्छ हाम्रो।
खाता नम्बरमा आउँछ नि तपाईँहरूको पैसा होइन?
हजुर।
अनि आएपछि अनि अब फेरि कति फेरि केही रिस्क होला भनेर सोधेको।
त्यस्तो हुँदैन केही रिस्क, अहिलेसम्म चाहिँ भएको छैन, त्यस्तो केही पनि हुँदैन त्यही नि। अब यो के अरे याङ्गोको पनि कम्पनी छुट्टै छुट्टै छ क्या नेपालमा चाहिँ।
हजुर।
नेपालमा चाहिँ कति 10वटा जति कम्पनी छ क्या अरे। म चाहिँ आइकोनिक राइड सर्भिसबाट काम गरिरहेको छु क्या म चाहिँ। जस्ट मेरो चाहिँ अब टाइमिङमा पैसा पनि आउँछ।
अनि त्यहाँदेखि चाहिँ उयो पाउँदैन बोनस?
हजुर नै, 32 राइड पछि पाउँदैन।
बोनस किन नि?
टार्गेटै त्यति छ। पहिला 20 राइड थियो, त्यसपछि 27 बनायो, त्यसपछि अहिले 32 बनाएको छ। अब 32 मेरो 3 बजे 4 बजीभित्र पुग्छ।
आज चाहिँ कति राइड भयो त तपाईँको?
मेरो तपाईँ सहित 22 राइड हो मेरो आज।
22?
हजुर।